है। एउटा नयाँ जिम्मेवारी अझ उहाँलाई थपिएको छ। पहिला त यहाँ कोअर्डिनेटर हुनुहुन्थ्यो 43 नम्बर समष्टिको, र अहिले पनि हुनुभएको छ र उहाँको जिम्मेवारी अझ बढेर गएको छ। र हामी आशा गर्छौँ र उहाँबाट हामी धेरै आशावादी पनि छौँ कि उहाँले आफ्नो ठाउँको निम्ति मात्र नभएर सम्पूर्ण सेन्ट्रल कमिटी मेम्बर भइसकेपछि संविधान सेन्ट्रल कमिटीको एउटा संविधान के छ भने केवल आफ्नो समष्टि मात्र होइन, सम्पूर्ण क्षेत्रमै काम गर्न पाउने एउटा संविधानमा रहेको छ नियम। र उहाँले केवल गोरुबथानको लागि मात्रै होइन, सम्पूर्ण हाम्रो पहाड हिल्स तराई डुवर्सको जुन हाम्रो एउटा पार्टीको क्षेत्र पर्छ है, त्यो सम्पूर्ण क्षेत्रको लागि नै उहाँले सहिँदै काम गर्नुहुन्छ भन्ने हामी उहाँबाट आशावादी छौँ र आफ्नो ठाउँको लागि त गर्नु नै हुन्छ। र यस विषयमा सेन्ट्रल कमिटी मेम्बर भइसके पश्चात है उहाँले कस्तो उहाँको अनुभव र उहाँले कस्तो मतलब प्रकारले उहाँले अहिले काम गर्ने एउटा उयो सोच्नु भएको छ है, त्यस विषयमा दाजु जुरन राईलाई म दुई शब्द।
जय गोर्खा र सबैलाई नमस्कार है। विशेष गरी म के भन्न चाहन्छु भने गोरुबथान 43 नम्बर समष्टि 1बाट है हाम्रो समष्टि कमिटीले सब डिभिजन कमिटीमा प्रपोजल दिनु सँगसँगै सेन्ट्रल कमिटी अध्यक्ष श्रीमान बिमल गुरुङ लगायत रोशन गिरी जेनरल सेक्रेटरी लगायत सेन्ट्रल कमिटी सम्पूर्ण सदस्यहरूले जुन मनोनित गरिदिनु भयो है, मलाई चयन गरिदिनु भयो। यसमा सर्वप्रथम समष्टि कमिटी लगायत सेन्ट्रल कमिटी अध्यक्ष श्रीमान बिमल गुरुङ सबैलाई धन्यवाद दिन चाहन्छु। र म हिजोबाट सेन्ट्रल कमिटीमा नियुक्ति भएको कारण जुन चाहिँ सेन्ट्रल कमिटीले गर्नुपर्ने कार्यक्रमहरू हुन्छ है, भावी दिनमा सम्पूर्ण रूपले गर्दै लाने सोच राखेको छु है। एकैचोटि त सिकेर आएको हुँदैनन् कसैले पनि, बिस्तारै बिस्तारै सिक्दै बुझ्दै है मेरो दायित्व कहाँदेखि कहाँसम्म रहेछ मेरो है, यो कुरो सँगसँगै आफ्नो एरियालाई पनि जतिको आजसम्म 43 नम्बर समष्टिमा कार्य गर्दैछु त्यो पनि म छोड्दिनँ है, त्यो पनि म यथावत राख्दै सेन्ट्रल कमिटीको कार्यभार सम्हाल्ने कोसिस गर्नेछु है। मैले जानेको बुझेको जति काम गर्दै लानेछु र नजानेको सोधपुछ गर्दै बुझ्दै जानेछु र अरू त भन्ने कुरा केही छैन। सब डिभिजनभरिको गोरुबथान सब डिभिजनभरिको सेन्ट्रल कमिटी मेम्बरहरू बस्यौँ है। र म त प्रथमचोटि मिटिङमा सेन्ट्रल कमिटी मिटिङमा बसेको हुनाले त्यति साह्रो अब आइडिया पनि भएन है कुरा राख्ने कतिवटा कुरा, र पनि राम्रै एउटा मिटिङ भएको छ। हामी यस विषयमा 15 दिनभित्रमा एउटा 6-6 जना चारवटा समष्टि प्रस्तावित 46 लगायत चारवटा समष्टिले 6-6 जना क्यान्डिडेट दिनेछौँ है। त्यसमा 4 जना हामी सेन्ट्रल कमिटी त्यसै जोइन हुनेछौँ र 8 जना समष्टि कमिटीको सेक्रेटरी प्रेसिडेन्ट पनि त्यसमा इन्भल्भ हुनेछ र 36 जनाको कमिटी बनाउने एउटा निर्णय लिएका छौँ। यस विषयमा मतलब हामी सेन्ट्रल कमिटी 4 जना, तपाईँको प्रेसिडेन्ट सेक्रेटरी 8 जना, 12 जना एक्जिक्युटिभ मेम्बरमा रहनेछौँ भन्ने एउटा हाम्रो सरसल्लाह हुँदैछ। त्यसमा भावी यसको रणनीति के के प्रकारले हुन्छ हामी नेक्स्ट टाइम मिटिङ राख्दैछौँ है, मिटिङ राखेर निर्णय लिनेछौँ। र जहाँसम्म यसको कमिटी फर्म गर्दाखेरि अध्यक्ष बिमल गुरुङ नै आएर यसलाई उहाँको प्रेजेन्टमा नै कमिटी गठन गर्ने निर्णय लिएको छौँ।